सेलायो रे सेलायो, तिमीले वास्तै गरेनौ के लायो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। रे सेलायो, तिमीले वास्तै गरेनौ के लायो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
नाइ नाइ भन्ने केटीको बानी हो, कर गरे पोखरको जाने हो, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। केटीको बानी हो, कर गरे पोखरको जाने हो, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
हाम्रा आदरणीय कलाकार र अध्यक्षज्यूको आगमन हुँदैछ र मैले थाहा पाए अनुसार उहाँको आगमन भइसकेको छ। कृपया कार्यक्रमको अध्यक्षता ग्रहण गर्नको लागि यहाँ बाहिर हुनुहुन्छ भने यहाँसम्म कष्ट गरिदिनु होला। तपाईँहरू सबैजनालाई यस नेपाल लक्जेम्वर्ग लोक कल्याणकारी संस्था हार्दिक स्वागत गर्दछ र आफ्ना केही स्वागतका शब्दहरूद्वारा शकुन्तला थापाज्यूको आगमन भएको मैले देखिरहेको छु। कृपया तपाईँ आफ्नो यस स्टेजमा आए आफ्नो आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुहोला। त्यस्तै उहाँकै आमा अथवा तपाईँ हाम्री पनि आमा नानी थापा, उहाँलाई पनि म आफ्नो अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र केही ढिलो गरी पनि उपस्थित हुनुभएको छ आदरणीय अध्यक्ष, आजका कार्यक्रमका अध्यक्ष श्री रमाकान्त शर्माज्यू, यहाँलाई पनि आफ्नो अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अब ढिलै नगरी केही स्वागतका शब्दहरूद्वारा सम्पूर्ण उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्नका लागि यसै नेपाल लक्जेम्वर्ग लोक कल्याणकारी संस्थाका क्रियाशील सदस्य पनि हुनुहुन्छ श्रीमती।
कार्यक्रम सञ्चालकज्यू, सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। यस संस्थाका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू र आजको हाम्रो यस कार्यक्रमलाई अलि विशेष बनाउनुको लागि हामीसँग हुनुहुन्छ सुमधुर स्वरकी धनी लोकप्रिय लोकगायिका शकुन्तला थापाज्यू र मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू। आज यस लोक कल्याणकारी संस्थाको पाचौं वार्षिकोत्सव समारोहमा आयोजित गरिएको यस कार्यक्रममा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथै आयोजकको निमन्त्रणालाई सहर्ष स्वीकार गरी आफ्नो कार्य व्यस्तताका बावजुद पनि यहाँ यति बाक्लो उपस्थिति जनाइदिनु भएकोमा म संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरहरूको माया, स्नेह र साथ संस्थालाई अत्यन्त नै जरुरी रहेको हुन्छ। यस्तै गरी नै आउने दिनहरूमा संस्थाले गर्ने सम्पूर्ण कामहरूमा यसरी नै हजुरहरूको साथ र सहयोगको अपेक्षा पनि राखेका छौँ र आगामी दिनहरूमा संस्थाको काम र कार्यक्रमहरूमा यसरी नै सहभागिता जनाइदिनु हुनेछ र माया गरिदिनु हुनेछ भन्ने आशाका साथ फेरि पनि अन्त्यमा यहाँहरू सम्पूर्णलाई मेरो न्यानो माया अनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद।
यदि माया गर्दैनौ भने नगर माया गरे जस्तो, यदि माया गर्दैनौ भने नगर माया गरे जस्तो। यो लक्जमबर्गको माहौल देख्दा त मेरो मनै भयो कस्तो कस्तो। साँच्चै नै, साँच्चै नै लाग्यो मलाई त यो लक्जमबर्ग मेरै ससुराको घर जस्तो, मेरै ससुराको घर जस्तो। खोइ त ससुराको छोराहरू कोही हुनुहुन्छ? कन्या केटी अहिलेसम्म बिहा भएको छैन है। यदि कोही कुमार हुनुहुन्छ भने हात ठडाउन सक्नुहुन्छ है। कोही हुनुहुन्छ? तपाईँ मात्रै हो? कति दुःख लाग्दो कुरा, यति धेरै युवाहरू हुनुहुन्छ तर एकजना मात्रै हुनुहुँदैछ कुमार। सबैको घरबार भए हो? उहाँको चाहिँ बुढी घरमा छ होला। लास्टमा एकजना साथी भेटेँ, उमेर सोध्नुपर्छ है, कलिलो कलिलो लागिरहेछ मलाई चाहिँ। जे होस्, आजको यो दिनलाई रमाइलो गर्नुपर्छ। यहाँहरूले मलाई साथ दिनुहुनेछ आशा गर्दछु र सबैजना उठेर नाच्नुहोला। दिदीबहिनीहरूको लागि पनि मैले यदि तिजको गीत पनि सुन्नुहुन्छ भने म तिजको गीत पनि गाउनेछु, यहाँहरूलाई नचाउनेछु। दाजुभाइहरूको लागि त झन् धेरै गीतहरू छन्। आज एउटा नि एउटालाई मैले माया जालमा फसाउनेछु भनेको छु। हेरौँ है कतिको मन छ म लक्जमबर्गवासीको, हेर्दै जाउँ। स्लो गीतहरूबाट म कार्यक्रमलाई सुरु गर्छु ढिलो ढिलो। त्यसपछि पञ्चेबाजा पनि छ मसित। सुन्तला र स्याउ पिराती लाउने भए इटालीमा आऊ कि लक्जमबर्गमा आऊ, त्यो पनि सुनाउने छु यहाँहरूलाई। र रातो पछ्यौरी अनि तातो पछ्यौरी यो पनि सुनाउने छु। केही अरू गीतहरू, नयाँ पुराना गीतहरू सुनाउने छु। यहाँहरूले कतिको साथ दिनुहुन्छ, पक्कै साथ दिनुहुन्छ भन्ने आशा छ। अहिले भने धेरै नै समय पहिले मैले गाएको गीत छ, ढिला भइसक्यो तिम्रै बाटो कुर्दैमा निर्माया बैस गइसक्यो। यसको शब्द सिर्जना सबै मैले गरेको हो, ढिला भइसकेको छ, त्यसैले यो गीत नै तपाईँहरूलाई सुनाउँछु। स्लो बिटको गीत छ, यहाँहरूले यदि सक्नुहुन्छ भने नाचेर सुनेर ताली बजाएर जसरी इन्जोय गर्नुहुन्छ गर्नुहोला। ढिला भइसक्यो स्वीकार्नुहोला। र अब नाच्न आउनुपर्छ।
भनेर सानानीले झुक्यायो मलाई तातो पानी तिन पानी भनेर, तातो पानी तिन पानी भनेर। अनि पछाडिबाट हाम्रो छोरोहरू सबै अगाडि आइदिनु होला। हाम्रो दिदीबहिनीहरूलाई पनि अलिकति कम देखेको छु सबैजना। हो छाडी जान मन लाग्छ र दन्त खोलेपछि गर्दन जाला वचन जान्न म त भोलेपछि। छाडी जान मन लाग्छ र दन्त खोलेपछि गर्दन जाला वचन जान्न म त भोलेपछि। हो कि होइन? सानानीले झुक्यायो मलाई तातो पानी तिन पानी भनेर, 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 तातो पानी तिन पानी भनेर।
माया प्रीति भन्दा ठुलो होइन रहेछ धन, इटालीमा ज्यान भए नि लक्जमबर्गमा मन। माया प्रीति भन्दा ठुलो होइन रहेछ धन, इटालीमा ज्यान भए नि लक्जमबर्गमा मन। लाउरे।
झुक्यायो मलाई तातो पानी तिन पानी भनेर, सानानीले झुक्यायो मलाई तातो पानी तिन पानी भनेर, तातो पानी तिन पानी भनेर।
स्याबास स्याबास। खोइ त लक्जमबर्ग तात्दै तात्दैन त।
आउनु प्लिज आउनु। मोटो ज्यान घटाउन पर्छ है, अलिकति नाच्यो भने घटिन्छ पनि। विशेष गरी यो मोटो मोटो मान्छेहरूलाई अनुरोध गर्दछु है म, आज एक दिन नाच्नु भयो भने पनि बोसो पग्लिन्छ, एक्सर्साइज पनि हुन्छ नि। स्याबा है स्याबा। यतै माया बस्छ कि हाम्रो लक्जमबर्गमा जो हेर्छु उही राम्रो, तिम्रो
साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
बस्छ कि हाम्रो
लक्जमबर्गमा जो देख्यो त्यही राम्रो, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
स्याबा
रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
स्याबा स्याबा।
नाच्यो
है नाच्यो है नाच्यो है नाच्यो।
सबैजनाले ताली दिनु होला, बसेर भए पनि ताली सबैजनाले प्लिज।
अल्ला मल्लै परेछु माता, ढाका टोपी लाउनेको घरकथा, तिम्रो साथमा रातो गलबन्दी,
रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
परेछु माता, ढाका टोपी लाउनेको घरकथा, तिम्रो
साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको माया गर्न जानेको।
खै त स्याबा है स्याबा।
बनकी चरी के भन्छ कि,
मनकी चरी के भन्छ कि,
बनकी चरी के भन्छ काफल खाम भन्छ,
मनकी चरी के भन्छ माया भन्छ,
बनकी चरी के भन्छ काफल खाम भन्छ, मनकी चरी के भन्छ माया भन्छ। आउन बसम खान्न कसम, आउन बसम खान्न कसम, सँगै बसेर पिरती गासम, बनकी चरी के भन्छ काफल खाम भन्छ,
मनकी चरी के भन्छ माया भन्छ।
ओखरैको दानालाई टोकीमा खान नमिल्ने, ओखरैको नमिल्ने, ओखरैको दानालाई टोकीमा खान नमिल्ने, त्यसैमा पारेकी बोलीलाई छलीमा लान नमिल्ने।
सँगै बसेर पिरती गाँसौँ, तिमी नआए मै आम्ला, चोखो पिरती मै लाम्ला। बनकी चरी के भन्छे काफल खाम भन्छे। भोकैमा लागे सिरौला, बत्तैमा लागे हिँडौँला, भोकैमा लागे सिरौला, बत्तैमा लागे हिँडौँला, खोल्न मनको ढोकालाई म झिल्के सुटुक्क छिरौँला। भोकैमा लागे सिरौला, बत्तैमा लागे हिँडौँला, खोल्न मनको ढोकालाई म झिल्के सुटुक्क छिरौँला।
कर्ममा के छ थाहा छैन, सिन्दुर पोतेला छैन। कर्ममा के छ थाहा छैन, सिन्दुर पोतेला छैन। चुधाया खापा मन मिल्ने कोही पा छैन। कर्ममा के छ थाहा छैन, सिन्दुर पोतेला छैन। चुधाया खापा मन मिल्ने कोही पा छैन।
बनकी चरी के भन्छे काफल खाम भन्छे।
कि चेरी के भन्छे माया भन्छे।
आउन बसौँ खाम कसम, आउन बसौँ खाम कसम, सँगै बसेर पिरती गाँसौँ, तिमी नआए मै आम्ला, चोखो पिरती मै लाम्ला। बनकी चरी के भन्छे काफल खाम भन्छे। बनकी चरी के भन्छे के।
यसोमा माया जाल छुमा झिम झिम सानो नालिङ्ग्याउ परे
खाने खोलीको ल्याउ आए म त कान्छी तिम्रो छेउ।
सँगसँगै हाँसखेल गरौँला, पिरतीको डुङ्गा तरौला।
चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति।
चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ। तिम्रै मात्र सपनी रहेछु, के भो आज भोलि, मोहनी लाउने रहेछ नि कान्छा तिम्रो मिठो बोली।
हाँसेर बोल्यो, हृदय खोल्यो, दिल बस्यो त्यसैमा, सँगसँगै घुम्ने रहछ कान्छी मायाको देशैमा।
चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति।
चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ। फुलेर फुल्यो बासना चल्यो त्यो पारी पाखैमा, तिम्रो र मेरो मन मिल्यो कान्छी आउ बस काखैमा।
आयो खहरी होला साउनको झरीमा, तिमी बाहेक कोही छैन मेरो यो संसारभरिमा।
चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति।
चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ।
मान्छेले खाने खोलीको ल्याउ आए म त कान्छी तिम्रो छेउ।
मान्छेले खाने खोलीको ल्याउ, आए म त कान्छा तिम्रो छेउ।
सँगसँगै हाँसखेल गरौँला, पिरतीको डुङ्गा तरौला।
चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति।
चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ।
चोखो माया देऊ, मलाई चोखो माया देऊ।
यस लक्जेम्बर्ग नेपाल लोक कल्याणकारी संस्थाको कार्यलाई अझै तीव्रता दिनेछ। हामी बीचको यो एक वर्ष केही सुस्त रूपमा अगाडि बढेका छौँ। यसको कारण यो होइन हामीले काम गरिरहेका छैनौँ, किनकि हामीहरू यो बीचमा फन्ड कलेक्सनमा लागेका थियौँ र बिस्तारै हामीहरू अब छिट्टै नै कुनै न कुनै शैक्षिक अथवा स्वास्थ्य अथवा कुनै न कुनै क्षेत्रहरूमा विशेष सहयोग सहित हामी फेरि हाम्रो जन्मभूमिप्रति हामीले आफ्नो कर्तव्य पुरा गर्नेछौँ अबका दिनहरूमा। र यो काम गर्नको लागि हामीले फेरि नयाँ नेतृत्व चयन गरेका छौँ, जसमा मैले नयाँ कार्य समितिका साथीहरूलाई कृपया यो स्टेजसम्म आमन्त्रण गर्न चाहन्छु। अध्यक्षमा हामीहरूले फेरि एकपटक रमाकान्त शर्माज्यूलाई नै हामी सर्वसम्मतबाट निर्वाचित गरेका छौँ। कृपया यो नयाँ नेतृत्वको लागि एकपटक फेरि यस स्टेजसम्म उपस्थित भइदिनु हुन म आदरणीय व्यक्ति रमाकान्त शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै उपाध्यक्षमा हाम्रो आदरणीय व्यक्तित्व एनआरएनए लक्जमबर्गका कोषाध्यक्ष समेत हुनुहुन्छ आदरणीय दाई युद्ध थापाज्यू, तपाईँलाई यस स्टेजसम्म आउनको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै सचिवको लागि यो दोस्रो कार्यकालको लागि पनि म राजन सापकोटालाई निर्वाचित गर्नुभएको छ। यसप्रति म तपाईँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो विश्वास र सहयोगको लागि पक्कै पनि अहिलेसम्मका केही गल्ती कमजोरीहरूलाई निहाल्दै अबका दिनहरूमा अझै सक्रिय रूपमा आफ्नो कार्य प्रस्तुत गर्ने प्रयास गर्नेछु। त्यस्तै कोषाध्यक्षको लागि आदरणीय मित्र खिमलाल पन्थीज्यूलाई हामी निर्वाचित गरेका छौँ र यस स्टेजसम्म आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीहरू अहिले 40 जना सदस्यहरू छौँ। यसबाट 15 जनाको एउटा कार्य समिति निर्वाचित गरेका छौँ हामीहरूले, जसले गर्दा हामीलाई केही आपतकालीन समयहरूमा पनि काम गर्न सजिलो हुनेछ। यसभन्दा अगाडि हामी संस्थाका सबैजना सदस्यहरू उपस्थित भएर हरेक निर्णय गर्थ्यौँ, जसमा निकै न्यून उपस्थिति हुन्थ्यो। त्यसले गर्दा काम गर्न अलिक सजिलो हुने हेतुले यो नयाँ कार्य समितिको निर्वाचित गरेका हौँ। यो जानकारी पनि म गराउन चाहन्छु। सदस्यहरूमा मैले आदरणीय दाई मित्रलाल सापकोटा उहाँलाई यस स्टेजसम्म आमन्त्रण गर्न चाहन्छु। हरेक समयमा निकै क्रियाशील हुनुहुन्छ, हरेक ठाउँहरूमा आफूलाई अग्रसरता बनाइरहनुहुन्छ र तपाईँको यो अग्रसरताको लागि म फेरि हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै हिमाल सापकोटा यस स्टेजसम्म आइदिनु होला। दिनेश सापकोटा, झलक महत, फम थापा, विजय कण्डेल, चाङ्गु नारायण सापकोटा, ज्ञानेश्वर सापकोटा, तारापति अर्याल, नारायण अर्याल र केशव कोइराला, तपाईँहरू यहाँ हुनुहुन्छ हुनुहुँदैन? यदि हलको वरिपरि हुनुहुन्छ भने म यस स्टेजसम्म आमन्त्रण गर्न चाहन्छु। यो समितिले अबको 2 वर्षभित्र साँच्चीकै संस्थालाई अझै अग्रसरतातर्फ उन्मुख गर्नेछ। अबका दिनहरूमा हामी नेपालका ती कुना कन्दराहरूमा पुग्ने प्रयास गर्नेछौँ। अहिलेसम्म जे जसरी काम भएको छ योभन्दा अझै तीव्र रूपमा हामी काम गर्ने प्रयास गर्नेछौँ। यो बाचाबन्धनका साथ हामीहरू यो नयाँ कार्य समिति यहाँहरूमाझ यो परिचयात्मक कार्यक्रम मात्रै राखेको हुँ। मैले योभन्दा धेरै लामो बनाउन चाहन्न र संस्थालाई र मैले यही अवसरमा कार्यक्रमलाई पनि समापन गरिदिनु हुन र केही शब्दहरू खर्च गरिदिनु हुनको लागि आदरणीय दाई एवं आजको कार्यक्रमका अध्यक्ष श्री रमाकान्त शर्माज्यूलाई हार्दिक अनुरोध गर्दै कार्यक्रम समापन पश्चात हामी विविध लोकदोहोरी र बच्चाहरूको चम्चा दौड छँदैछ, ओपन डान्स त्यसपछिका समयहरूमा हामी गर्नेछौँ र अहिलेको लागि यो कार्यक्रम औपचारिक रूपमा समापन गर्नको लागि म आदरणीय दाई रमाकान्त शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यो क्रियाशीलताको लागि म सम्पूर्ण कार्य समितिका साथीहरू सबैजनालाई धेरै आभार व्यक्त गर्दै यहाँहरू सम्पूर्णद्वारा एकपटक जोरदार तालीको अपेक्षा गर्न चाहन्छु। धन्यवाद। र यो बिचमा सानो सहयोगको भनौँ अथवा खुसीको खबर मैले यहाँ सुनाउन चाहन्छु। हुन त उहाँले धेरै सहयोग गरिरहनु भएको छ। आजको कार्यक्रमको लागि हामीलाई निःशुल्क सफ्ट ड्रिङ्क्सको व्यवस्था गरेर सहयोग गर्नुभएको थियो र प्लेटको लागि पनि हामीलाई सहयोग गर्नुभएको छ आजको लागि। र हरेक समय हरेक क्षणमा उहाँले हामीहरूलाई सहयोग गर्नुहुन्छ, सल्लाह सुझाव पनि दिनुहुन्छ। एक हिसाबले कल्याणकारी संस्था साँच्चीकै कल्याणकारी काममा अग्रसरता हुनको लागि निकै उत्प्रेरणा दिनुहुन्छ र आजको कार्यक्रमको लागि पनि उहाँले 110 युरो सहयोग गर्नुभएको छ। यसको लागि नारायण गुरुङ दाईलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै यहाँहरूद्वारा जोरदार तालीको अपेक्षा व्यक्त गर्न चाहन्छौँ र कार्यक्रम समापनको लागि म आदरणीय दाई रमाकान्त शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद भाइ, उद्घोषक भाइ राजन। र आजको हाम्रो यस कल्याणकारी संस्था यो सबैको संस्था हो र यो एउटा दुखी, पीडित र असहाय बच्चाहरूको लागि सधैँ नै सहयोग गरौँ भन्ने भावनाले हामीले हातमा हात मिलाएर आजको यो पाँचौँ सम्मेलनलाई सफल पार्नको लागि उपस्थित हुनुहुने एनआरएन का अध्यक्ष नारायण गुरुङ दाई, आइसिसी हरिबहादुर खत्रीज्यू, साथै सल्लाहकार दाजुहरू रामु दाई, सुमन दाई, चन्द्र दाई र बालकृष्णज्यू सम्पूर्ण लगायत हाम्रा यस संस्था साथै अरू यसमा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी, दाजुभाइ र साथै आज हाम्रो यस संस्थालाई रमाइलो र एकदम हौसलापूर्ण खुसियाली बनाउनको लागि इटालीदेखि र नेपालको हाम्रो कलाकार बहिनी शकुन्तला थापाज्यू र उहाँको मम्मीले आएर आज हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य सबैलाई रमाइलो बनाइदिनु भयो र उहाँलाई हृदयदेखि र हाम्रो यस संस्थादेखि उहाँलाई धेरै धेरै धन्यवाद। सबैले ताली मारेर उहाँलाई स्वागत गरिदिनु र साथ।
अनि गुच्चालाई नखसालिकन लानुपर्नेछ। जसको चमच सँगसँगै गुच्चा उहाँ पुग्छ ऊ फाइनल चरणमा चाहिँ बल्ल जानेछ। अबको क्रममा गुच्चा प्रत्येकको हातमा दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सिटी बज्ने बित्तिकै आफ्नो चम्चा हातमा, गुच्चा पहिला हातमा, चमचमा होइन, हातमा। सिटी बजेपछि चम्चा माथि गुच्चा राखेर अनि बल्ल दौडिनु पर्नेछ। पहिला हातमा। ल ल हाम्रो राखेर भन्नुभएको छ, ल राखेर सबैजनालाई तयार गराउनु हुन अनुरोध गर्न चाहन्छु। रेडी? पहिलो तिनजना प्रतिस्पर्धीहरूलाई समात्नु होला। 1 2 खत्री, सन्तोष कुतमे, अस्नेहा खरेल, वृन्दा थापा, सुरजित थापा, ओम खत्री, विजय महत, खुसी खरेल, संज्ञा शर्मा। र सबैको चमचमाथि गुच्चा मैले चम्चामाथि गुच्चा देखिरहेको छु। अबको क्रममा सिटी बजाउनको लागि सिटी बजेपछि मात्र जानको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रा ससाना भाइ बहिनीहरूलाई। र गुच्चालाई पनि मध्यनजर गर्नुहुनको लागि म हाम्रा स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग गुच्चा 1 2 3 4 5। र यहाँ अलिकति साङ्ग्रो भएको महसुस भयो र हामी 5-5 जनामा यो कम्पिटिसन गराउनेछौँ। पहिलो 5 जना कम्पिटिसन हाम्रो दायाँबाट र दोस्रो 5 जना कम्पिटिसन बायाँबाट। त्यसबाट चाहिँ जो ती तिनजना सिलेक्ट हुनुहुनेछ अनि 6 जनाको हामी फाइनल खेल खेलाउनेछौँ। 5 जना। छोए मात्र हुन्छ, 3 जना, पहिलो 3 जना। 1 2 गुच्चा खसेकोले मान्यता पाउने छैन। 3 सिटीमा, एक सिटीमा होइन, 3 सिटीमा मात्र चाहिँ हिँड्नु पर्नेछ। 3 सिटी लागेपछि मात्र। 3 सिटीमा होइन, एक सिटी हो, पछाडि आउनु।
हामीले वान टाइम्स मात्र, एक सिटीमै।
रापुन्जल सापकोटाज्यूलाई आफ्नो नृत्य प्रस्तुत गरेर हामी सबैलाई मनोरञ्जन दिएर आफ्नो कला प्रस्तुत गर्नुभएकोमा तपाईँलाई यो उज्जवल भविष्यको लागि यो प्रमाणपत्रको व्यवस्था गरेका छौँ। बहिनी रपुन्जल सापकोटालाई धेरै धेरै बधाई र सफलताको शुभकामना दिन चाहन्छौँ। त्यस्तै भाइ विजेश महत, उहाँलाई पनि तपाईँको छमछमी त्यो नृत्यको लागि यो प्रशंसा पत्रले सम्मान गरेका छौँ। तपाईँको पनि उज्जवल भविष्यको कामनासहित यो प्रशंसा पत्र प्रदान गर्न चाहन्छौँ। त्यस्तै बहिनी मन्जु भट्टराई, तपाईँलाई पनि यो तपाईँको सहयोगको लागि, तपाईँको नृत्यको लागि र तपाईँको कलाको सम्मान गर्दै यो प्रशंसा पत्रको व्यवस्था गरेका छौँ र भविष्यका दिनहरूमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। र भविष्यका दिनहरूमा पनि हामी यस्तै सहयोगको अपेक्षा गरि नै रहनेछौँ र उहाँलाई एकपटक जोरदार तालीका साथसाथै यो प्रशंसा पत्र प्रदान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँहरूले दिनभर निकै मेहनतका साथ हामीहरूलाई भरपुर मनोरञ्जन दिनुभयो र उहाँको त्यो कार्यको लागि यो प्रशंसा पत्र हामी प्रदान गरेका छौँ। दुवैजना कलाकार साथीहरूलाई, शकुन्तला थापा त्यस्तै रामचन्द्र सापकोटा दुवैजनालाई सधन्यवाद यो प्रमाणपत्रको व्यवस्था गरेका छौँ र यहाँहरूको कार्यको लागि हामी निकै आभारी छौँ र यहाँहरूलाई सबैले जोरदार तालीले स्वागत गर्न र शुभेच्छा प्रदान गर्न म चाहिँ आग्रह गर्न चाहन्छु। धन्यवाद।